हेलो नमस्ते सेवारो, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट। हाल अहिले चाहिँ म मेरो माइती घरबाट, यहाँ माथि देखेको चाहिँ हाम्रो घर हो। अनि यहाँ चाहिँ आज चाहिँ म यहाँ राति राति, रातिभन्दा नि 5:30 भइसक्यो, बेलुकातिर भ्लग स्टार्ट गर्दैछु। किनभने आज चाहिँ हाम्रोमा हाम्रो आमा पापाले चाहिँ छोरीहरूको लागि भनेर सुँगुर पालिदिनु भएको थियो। अनि यहाँ माथि सुँगुर पनि मार्दै हुनुहुन्छ। अनि फेरि छोरीहरूको लागि भन्दा त ए यिनीहरूले त छोरीलाई मात्रै माया गर्दो रहेछ भन्ने ऊ सोचिहाल्छन् नि, तर त्यस्तो चाहिँ होइन है साथीहरू। हामी 8जना छोराछोरी हो, 4 भाइ 4 बहिनी, उत्तिकै बराबर छोरालाई पनि माया छोरीलाई पनि, सबैलाई कसैलाई तलमाथि गर्नु हुँदैन। हाम्रो बाउआमाले, जसको पनि बाउआमाले छोराछोरीलाई छुट्याउनु हुँदैन। आम्मामा जाडोले कामे नि। अनि हाम्रो चाहिँ आज सुँगुर मार्दैछौँ र यहाँ मैले भ्लग पनि स्टार्ट गरेको, रात परिसक्यो, राति राति भ्लग स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ म मेरो माइती गाउँमा छु। मेरो गाउँ माइती गाउँ यस्तो राम्रो छ नि, आफू जन्मेको ठाउँ हुर्केको ठाउँ त्यसै राम्रो। अनि ल साथीहरू के कसो हुनेछ तपाईँहरूलाई पनि म भ्लग अलिअलि देखाउने छु। अनि हाम्रो सुँगुर चाहिँ यहाँ माथि काकाहरू भाइहरूले मार्दैछन्। ल यहाँ कस्तो यहाँ तलदेखि कुद्दै कुद्दै आएको कस्तो सुवासा भयो। अनि मलाई चाहिँ हरेक कुराको आजकल भ्लग बनाउँछु र हरेक कुराको मेमोरिज बनाउनु, भिडियोलाई क्याप्चर गर्नु मन लाग्छ क्या। त्यही भएर अहिले यहाँ राति राति पनि भ्लग स्टार्ट गरेर सुँगुर मारेको पनि म देखाउँछु अहिले एकछिनमा। अनि त्यही हो, हामी चाहिँ चार बहिनी चार भाइ हो नि त। अनि जेठी दिदी चाहिँ अब अस्ति तिहारमा आएको थियो, अब उता उता काठमाडौँ बस्छ, काठमाडौँ आइराख्नु भ्याउँदैन। अनि हामी तिनजना, म माइली साइली कान्छी तिनजना चाहिँ सँगसँगै छौँ। अनि हामी तिनजना चाहिँ आएको छौँ। अनि भाइहरू पनि छैनन् कोही पनि, हाम्रो बाउ र आमा दुईजना बुढाबुढी मात्रै बस्छन् घरमा चाहिँ। अनि अहिले त हामी आएर नानीहरू छन् र यत्तिकै हल्ला हुन्छ कि। अनि हामी तिनजना आएको छौँ। अनि अस्तिदेखि हाम्रो आमाले चाहिँ सुँगुर मार्ने छिट्टो आऊ छिट्टो अस्ति नै बोलाउँदै थिएँ, तर नानीहरूको स्कुल छुट्टी नै भएको थिएन नि त। कान्छी चाहिँ अस्ति नै हामीभन्दा 5-6 दिन अगाडि नै आएको थियो। अनि हामी चाहिँ साइली र म चाहिँ हिजो मात्रै आएको। अनि माथि सुँगुर मार्दैछ सबैजना। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। मेरो भिडियो चाहिँ आफूमा जे छ म चाहिँ त्यसलाई नै देखाउने गर्छु जहिले पनि। अनि त्यस्तो राम्रो खतरावाला चाहिँ केही पनि अब हुँदैन। यहाँ अहिले म मेरो माइती गाउँमा आएको छु। अब मेरो माइती गाउँकै 1-2 दिनकै भिडियो हुनेछ, किनभने म अब 1-2 दिन बस्छु नि त। अनि त्यही भएर। तर यहाँ हावा चलेर कस्तो जाडो भइरहेछ आज, गडाङ गुडुङ गरेर नि यस्तो हावा चलिरहेछ जाडोले। यहाँ हेर्नु न कामेको। म चाहिँ यहाँ केही काम गरेको छुइनँ, मलाई मार्छन् दुईजना मेरो बहिनीहरूले मात्रै काम गरेको गरेको छ। म भिडियो बनाउँदै हिँड्दैछु कि अब चाहिँ म उनीहरूलाई पनि सघाउँछु, अलिअलि भिडियो क्याप्चर गर्ने गर्छु, किनभने दुईजनाले मात्रै काम गरेका गरेका छन्, मैले केही सघाएकै छुइनँ। अब चाहिँ अलिअलि म काम पनि सघाउँछु तिनीहरूलाई। मेरो मोबाइल पनि चार्जमा राख्छु। ल साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। गाउँको मेरो भिडियो अर्ग्यानिक यस्तै हुन्छ है साथीहरू। ल म चाहिँ ढिलो आएछु, तल भाउजूहरूकोमा गएको थिएँ। यहाँ त अघि काकाहरू भाइहरूले सुँगुर मारेर ऊ पनि गरिसकेछन्। ल म अलिअलि भिडियो चाहिँ क्याप्चर गर्छु, किनभने मोबाइलमा चार्जै छैन। किन त्यहाँ माथि बसेको? म चाहिँ यहाँ पर के भन्छ पानी लिनु हिँडेको कि साथीहरू। तल तिन धारे जाउँ भन्दाखेरि रात पऱ्यो कि, अनि यहीँ धारामा, यहीँ धारा ट्याङ्कीकोबाट आया लानु पऱ्यो भनेर। आया कस्तो साह्रो डढेलो दुखेको नि, के गर्नु न के गर्नु।
पर चाहिँ हाम्रो गाई रिम्बुजूहरूको घर। यहाँ तल हाम्रो तुम्बाहरूको दुईटा गोरु। यहाँ पर चाहिँ तुम्बा, वल्लो घर चाहिँ हाम्रो तुम्बाहरूको, पल्लो चाहिँ हाम्रो। यहाँ माथि नि तुम्बाहरूको घर छ, देखिएन होला हौ मजाले। यहाँ हेर्नु न रात परेर। ल साथी, मैले पानी पनि थापिसकेँ। अब यसरी बोक्नुपर्छ नि हौ गाउँमा त साथीहरू पानी। यहाँ जर्किन चाहिँ अर्को हातमा बोक्छु। हेर्नु न रात परेर अँधेरो अँधेरो देखिरहेछ। नजिकै छ है घर, पुगी त हालेँ। ल, सुँगुर मार्दा चाहिँ यसरी भित्र पनि हाम्रो लिम्बूको चाहिँ फलाक्नुपर्छ नि। मिनिथे भाइ। के छ लिम्बू नि?
पुच्छर पनि चाहिन्छ बाजे।
यसले यहाँ तरकारी पकाउँदैछ काका र भाइले। यता हाम्रो बाजे चाहिँ देवारी बाजे। लु, यहाँ चाहिँ मासु काटकुट हुँदैछ।
कुलुम mo aja tak kejap kita नानुको ना ओम सानो हेर्ने चोगे त।
चार्ज नभएर कस्तो लाइटै बलेन क्या।
सुर्ती धुमै मिङ्गो।
यता हाम्रो बाउ सुर्ती। साइलीले रक पाराङ्ग तारो।
जे होस्।
सुर्ती मेन्थुङे वामा आम्बारा सुर्ती दिका थुङा म्या त।
हौ, यो प्रधान के जस्तो रो खेङ आदि आटा के कुलुम मो आटा।
फ्याक बनाउन भयो त हाल्छु त नि।
यहाँ हेर्नु न बुढाबुढीहरू चाहिँ। यता हेर त सबैजना।
Hello, welcome to video. Welcome to video.
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ल, यहाँ चाहिँ तरकारी पकाउनु टर्च बाल त माइलो एक त।
ल, हाई, नाइरो।
तरकारीको लागि मासु पनि काटकुट भइसक्यो।
2 क्विन्टल।
अँ, भाउजू।
अलि उज्यालो चाहिँ पार्नुपर्छ नि, कालो।
अनि योभन्दा उज्यालो त खै मेरोमा चार्जै नभएर यस्तै छ।
त्यो क्यामेरा उज्यालो पार्नुपर्छ क्या तपाईँको क्यामेरा।
ल, यहाँ हाम्रो कान्छीले चाहिँ मासु पकाउँदैछ। देखा त, के गर्दैछ? देखा न त मासु। हाम्रो भदै, यता काका, यता भाउजू। यहाँ कालो न कालो भएर के हो यस्तो? लु, यहाँ हाम्रो भाउजूहरू चाहिँ। यहाँ हाम्रो कान्छा फेरि फाल्टै।
नानु।
उता ल, तिनटा बे गर्ने।
नानु।
उता ल, तिनटा बे गर्ने।
होइन होला, के हो?
तिनटा बे गर्ने।
ओइ, मैले कतिवटा बे गरेछ र तिनटा बे गर्ने अरे भाउजू। यहाँ तिनटा बे गर्नेलाई देखाउनु।
हामी चाहिँ अब भर्खरै होइन, दुईटा बुढीले अब तिनटा।
कालो न कालो आयो। लु साथीहरू, यहाँ चाहिँ अब तरकारी खाने क्रम सुरु हुनु आँट्यो।
कार्यक्रम हुँदैछ यहाँनिर।
भ्लगले पनि हैरानै पार्छ।
कार्यक्रम होइन,
हाई गर त कान्छा, खै।
ह्यान्डसेक मात्रै गर्छ भाइ त। हाई भन्दाखेरि फेरि म हामी चाहिँ यहाँनिर मासु खाने कार्यक्रम गर्दैछौँ।
यता रक्सी।
मासु खाने भने आउनु साथीहरू। हामी चाहिँ कार्यक्रम गर्दैछौँ यहाँ।
यहाँ कान्छीले तरकारी खाँदैछ, अर्को कान्छी सुत्यो। यता भाउजू पनि, यहाँ तुम्बा।
च्यामा च्यामा लो।
यता बुढाबुढीहरू, यता काका। च्याम्मे न च्याम्मे।
पापा छैन जाने म।
तुम्बा घेरौँ नि। यहाँ मेरो भदैनी पनि खाँदैछ। सबैको हात हातमा मोबाइल। यता मेरो छोरा। यहाँ हामी चाहिँ दिदी बहिनी तिनजनाले यहीँ तरकारी खान आँटेको।
आमा रे अब कोही जग्गा खप्छ।
कुनाले के भन्छन्, कुनाले के भन्छन्।
फोन पो हेरेको रहेछ त।
यो चाहिँ जाँड है साथीहरू।
यहाँ आफ्नै नि रहेछ लड्तलाई। अब कोही खप्छ जाने। एक पुग्दैन आमा।
हौ सामासी एक्लै भिडियो खिचेको आमा एक्लै खिचाउनु।
तेरो यसले त आधी मासु खाने रहेछ हौ। के भन्छ भन्छ।
जुमिन्छ तर म त खुला पाएको नि त अब।
मम्मीसँग।
फोन भयो पो हेर्छु। त्यो तेरो फोन हो रहेछ।
लु यहाँ अब भाउजूहरू पनि खाना खानु सुरु गर्नुभयो। अब म पनि यहाँ।
खोइ नानीको त्यो अनि भात।
कान्छाले क्यामेरा हेर्दैछ।
उसले त्यो फोन देखेको
त्यही उयो देखेर क्या डन्ठी।
लु है साथीभाइहरू, हामी चाहिँ भात खायौँ।
आउँछ ल त्यो डन्ठी भने।
केही हुँदैन।
ओइ यता आऊ।
होस् न, ऊ पनि आओस् न नि, ऊ माने।
सर चाहिँ याउ।
कति बेला मन परिरहेछ त्यहाँ।
उयो समाउनु नि। अलिक कुर्छु नि म।
छ्या, त्यो मिठो पनि भएन रहेछ।
फुपूको भ्लगमा नजाऊ न तिमी। यो
म त मिठो लाग्यो है।
नुन छ भाउजू?
छ।
यो पनि चिमेले पनि दिनु भन्दै
यहाँ छ, बहिनी खानुहुन्छ नि।
लडाउ नानी, चिया त चाहिँ साह्रै बदमास रहेछ।
मिठो छ त नि।
नुन अलिक लागेन होला।
आज मैले मासु थोडा खाइनँ, कलिलो कलिलो सुँगुरको त कस्तो मिठो लाग्छ हौ मलाई मासु। एउटा खोर्सानी चाहिँ लिएको छ भने
यहाँ बिचमा बस त। म भात खान्छु, यहाँ बस।
खोर्सानी।
खोर्सानी आज केही छैन, सबै कुहिएको मात्रै छ।
ल है।
यहाँ छ त ए।
आमा विश्राम ताला राम्रो लागेको छ।
खोर्सानी। डल्लै छ।
के हो?
ल कान्छा मम्मीलाई दे त भाइ, मम्मीलाई ल, ऊ मम्मीलाई।
ए राम्रो हेरेर। ला भात कति धेर लागेको छु नि।
खानु न बिस्तारै। आलु कति मजाले पकाउनु भएछ हौ।
सबिनलाई कति राम्रो हेर्दैछ यस्तो बसेर।
साबिन दादा त।
मार्दैन।
ला न भातै खानु मन पर्यो भनेको होइन।
खुट्टो मार्न।
फुपू भन त।
मार त सबै।
चुटी पानी गरम।
कुनाइको पारा यस्तो छ, आमाले कुटाइदियो, यता बोजूकोमा आयो।
यता नानीले आमा यता हेर त तिमीहरूको यता उता यता।
ऊ कुनाइको पारा यस्तो छ अछ्यानमै।
तँ तान्न थालेँ म त।
यही हो मेरो कमेडी बोल्ने मेरो साइली बहिनी चाहिँ।
आया।
यहाँ क्यामेरा अन गर्ने बित्तिकै बोल्दैन फेरि, बेला बेला यस्तो हाँस आउँछ नि।
बोल्छु नि, किन नबोल्नु हौ अनि।
खै यता हेर त।
मेरो माल दिदी बोल्छ नि, यहाँ तङ्बा थोरै खान्छु, खानुहुन्छ?
जय बेला निसुले चाहिँ।
ए ज्वाइँले पनि केही गर्दैन, खान्छ नि तङ्बा उसले पनि।
यहाँ अर्को चाहिँ सुतिसक्यो, यहाँ साइलीको छोरा छोरी त्यहाँ सुतिसके, यता बोजू नातिनी छन्, यता नातिनीले अघि आमाको कुटाइ पाएर यता बोजूकोतिर सरेको छ।
बसिराखेको छ।
यस्तो सिरानी यस्तो उमा।
यस्तै त हो त, के गर्नु गाउँघरमा।
गरिब छ जिन्दगी, के गर्नु। भाइरल बनाएर अलिक धनी बनाइदिनु, अलिक भाइरल बनाएर अलिक धनी बनाइदिनु, अलिक पैसा
होइन होला। के?
कमिन्छ।
यता यता फर्क न, अनुहार चाहिँ देखाउनु न।
साथीहरू हेरिदिनु हाम्रो भिडियोलाई। साह्रै सुती गएछ एउटा चाहिँ फेरि।
सुतिरहेछ।
लु मलाई त लास्टै रुगा लाग्यो, के गर्नु नि अब। मै सुती चाहिँ नकली मै।
कति साह्रो सुत्यो कि नि नानी।
ल साथीहरू, हामीले चाहिँ सबै खाना पनि खाइसक्यौँ। अनि अब चाहिँ हाम्रो सुत्ने बेला भयो, किनभने आज हाम्रोमा सुँगुर मारेको थियो नि त। अनि हाम्रो चाहिँ फेरि यस्तो छ यहाँनिर
सुँगुर पनि सानो हो र 150 केजी थियो होइन, आउने के पारेन त।
तुम्बाहरू भाउजूहरू, हामी चाहिँ पहिला चाहिँ यहाँ 5 घर थियौँ, अहिले चाहिँ यहाँ 3 घर मात्रै भेला भएर हाम्रो चाहिँ खाने जहिले पनि तुम्बाहरूकोमा पनि सुँगुर मार्नुभयो भने हामी पनि खान जान्छौँ, भाउजूहरूकोमा पनि सुँगुर मार्यो भने हामी पनि खाने जान्छौँ।
मै कान्छीमा के अरे नि त के
अनि हाम्रोमा माऱ्यौँ भने भाउजूहरू तुम्बाहरू पनि हाम्रोमा खान आउनुहुन्छ नि त।
अब त फेर्नु न
अनि पहिला चाहिँ झन् हाम्रोमा त 5 घर थियौँ, अहिले हाम्रो काकीहरू पनि हुनुहुन्न, उता बजारतिरै बस्नुहुन्छ, अनि तुम्बाहरू पनि हुनुहुन्न र पहिला त हामी त 5 घर थियौँ नि त, अहिले चाहिँ 3 घर मात्रै छौँ।
के अरे पापडी पड्ने।
अनि सबैजना खाना खाइसकेर सबै घर घरमा जानुभयो, अनि हामी पनि खाना खाइसक्यौँ।
अब खेर्नु नि यहाँबाट बटन आधातिर राम्रो देख्छ।
अब हामी चाहिँ सुत्छौँ। अनि यहाँ माथि हेर्नु न, यो चाहिँ के भन्नुहुन्छ होला, यो हाम्रो अब पहिलाको पुरानो घरमा त यस्तै हुन्छ नि त, यो हाम्रो खपी हो कि।
अलिक गराइ थोक्यो पामा र चोमा अब आमाले आमा त बनाए
अनि यहाँनिर के भन्छ, यस्तो यो सिलौटा, अचार पिस्ने सिलौटा हो क्या यो ढुङ्गाको। अनि जहिले हामी चाहिँ यो हाम्रो झ्यालमा राख्छौँ। अनि यो चाहिँ हाम्रो सानो झ्याल, पहिल्यैदेखि हाम्रो चाहिँ उहाँ तल पनि छ, उता पनि छ, खोपी नै खोपी। पहिलाको पुरानो घरहरू त यस्तै हुन्छ नि त, अनि यस्तै हुन्छ।
चिया पान पातेले फेकेन्ची खाएको लागौँ क्या 200 केजीको सुँगुर त्यसरी होइन कत्रो हुन्छ बाङ कमेन्ट आम्पी के होइन कत्रो हुन्छ 200 केजीको भए हामी पातेले
अनि यिनीहरूले चाहिँ मलाई के भनेर हाँस उठाउँछन् अनि मलाई कस्तो रुगा पनि लाग्न। हाम्रोमा चाहिँ यहाँनिर चाहिँ कस्तो जाडो छ भने उता त गर्मी न गर्मी छ, यहाँ चाहिँ फेरि बेलुका चाहिँ यस्तो हावा चलेर जाडो, मलाई रुगा लाग्नु लाग्नु खोज्दैछ।
सिधा के बात के त भाइरल मलाई चाहिँ
यत्तिकै जाडो भएर जाडोले काम्दा काम्दै म त उता घरमा त यो भेस्ट लाएर त्यत्तिकै तान बुन्दा पनि जाडै हुँदैन, गर्मी हुन्छ।
के लेख्छ
यहाँ त जाडोले थुर्रो कामेर।
अलिकति च्यातेको छ त अब थाहा छैन
अनि त्यही हो साथीहरू, अनि आजलाई पनि मेरो भिडियो यति नै।
एक से मारेछु कि
अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला भन्दै मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला। अनि यहाँ हामी आमा छोराको ओछ्यान चाहिँ यहाँनिर छ, मेरो छोरा सुतिसक्यो।
हस् त धन्यवाद। कोही नहेर्ने हुनुहुन्छ भने आँखा तम्काएर पनि हेरिदिनु होला मेरो दिदीको भिडियोलाई।
अनि मेरो दुईजना बहिनीहरू चाहिँ उहाँ तल्लोपट्टि छ, तिनीहरूको ओछ्यान। अनि हाम्रो चाहिँ यहाँ माथि, हाम्रो यहाँ तल कोठामा चाहिँ सुत्दैनौँ हामी जहिले, डर लाग्छ।
हामी चाहिँ यताको भेटमा, भित्रको भेटमा
अनि हामी चाहिँ यहाँभित्र घरभित्रै सुत्छौँ। अनि त्यही हो साथीहरू।
खाँचै खाट चाहिँ तर नदेखाउला साथीहरू।
अघि पनि यो हाम्रो साइली बहिनी चाहिँ कमेडी कमेडी खालको बोल्छ नि त। अघि यो टिका र यो साइली दिदी त बिच बिचमा कस्तो हाँस उठ्ने बोल्छ होला न यहाँ। ल अनि त्यही हो साथीहरू, यता बोजू नातिनी। आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू, बाई बाई। भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु। Bye bye. मेरो च्यानललाई चाहिँ like, comment, share and subscribe चाहिँ गर्नु नबिर्सिनु होला साथीहरू। Bye bye.